नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। आज बुधबार, विक्रम सम्वत 2082 साल चैत्र 4 गते, तदनुसार 18 मार्च 2026। आज कृष्ण पक्षको औँसी तिथि बिहान 7:46सम्म, त्यसपछि चैत्र शुक्ल पक्ष प्रतिपदा। आज बिहान 6:55सम्म पूर्व भाद्रपदा नक्षत्र, त्यसपछि उत्तर भाद्रपदा। सूर्योदय बिहान 6:11 बजे, सूर्यास्त साँझ 6:14 बजे, चन्द्रोदय बिहान 5:52 बजे, चन्द्रास्त साँझ 5:59 बजे। अब कुरा गरौँ आजको शुभ समयको। ब्रह्ममुहूर्त। आजको ब्रह्ममुहूर्त बिहान 4:29देखि 5:19सम्म रहेको छ।
यो हो बिहान उठेर ध्यान, जप, प्राणायाम तथा पूजापाठ गरेर शरीरमा ऊर्जा भर्ने र जीवनको लक्ष्यमा फोकस गर्ने समय।
अभिजित मुहूर्त। आज बुधबार भएकोले विशेष अभिजित मुहूर्त छैन, तर दिउँसो 11:59देखि 12:47सम्मको समय उत्तम छ।
अमृतकाल रातको 10:17देखि 11:57सम्म। यो समयमा गरिने मानसिक कार्य वा योजनाले राम्रो फल दिनेछ।
अब कुरा गरौँ अशुभ समयको। राहुकाल। आजको राहुकाल दिउँसो 12:12देखि 1:43सम्म रहनेछ।
यो समयमा नयाँ काम सुरु नगर्नु, यात्रा सुरु नगर्नु र महत्त्वपूर्ण निर्णय पनि नलिनु।
यमगण्ड। आज यमगण्ड बिहान 7:42देखि 9:12सम्म रहनेछ।
यो समयमा पनि नयाँ कार्य सुरु नगर्नु, तर पहिले नै चलिरहेको काम भने जारी राख्न मिल्छ।
दुर्मुहूर्त। आजको दुर्मुहूर्त दिउँसो 11:59देखि 12:47सम्म रहनेछ।
यो समयमा नयाँ शुभ कार्य सुरु नगर्नु, नत्र बाधा वा ढिलाइ ल्याउन सक्छ।
आज बुधबार, ग्रहहरूको राजकुमार बुध ग्रहको दिन। बुधको आशीर्वादले बोलीमा मिठास आउँछ र व्यापारमा सफलता मिल्छ। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अगाडि बुधलाई ध्यान गरौँ। ओम ब्राम ब्रीम ब्रोम सह बुधाय नमः। अब आजको राशिफल सुरु गरौँ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि वैदेशिक कार्यमा सफलता मिल्ने योग छ। लामो समयदेखि रोकिएका सरकारी कामहरू आज सुल्झन सक्छन्। व्यापारमा नयाँ लगानी गर्ने सोच पलाउनेछ र त्यसले फाइदा दिनेछ। दाजुभाइको सहयोगले ठूलो समस्या हल हुनेछ। मनमा धार्मिक विचार आउनाले शान्ति महसुस हुनेछ। सावधानी, आज अरूको देखासेखी गरेर विलासी सामानमा खर्च नगर्नुहोला, पछि पछुतो हुन सक्छ। आजको लागि तपाईको शुभ रंग रहनेछ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 8:15देखि 9:45सम्म। उपाय, आज गणेश भगवानलाई लड्डु चढाउनुहोला। ओम गं गणपतये नमः मन्त्रको जप पनि गर्नुहोला। वृष राशि। आज वृष राशि हुनेहरूका लागि रोकिएको धन फिर्ता आउने राम्रो दिन छ। मिठो बोलीको कारणले गर्दा बिग्रिएका सम्बन्धहरू सुध्रिनेछन्। घरमा पाहुनाको आगमनले रमाइलो वातावरण बन्नेछ। कार्यक्षेत्रमा तपाईको जिम्मेवारी बढ्न सक्छ। स्वास्थ्यमा सुधार आउनाले मन प्रसन्न रहनेछ। सावधानी, आज कसैलाई पनि बिना सोच विचार ग्यारेन्टी वा साक्षी नबस्नुहोला, झमेलामा पर्न सकिन्छ। आजको लागि तपाईको शुभ रंग रहनेछ सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 2:15देखि 3:45सम्म। उपाय, आज गाईलाई हरियो घाँस वा दाना खुवाउनुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप पनि गर्नुहोला।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दिन निकै फलदायी र रमाइलो रहनेछ। नयाँ लुगाफाटा र गहना किन्ने अवसर जुड्न सक्छ। तपाईको बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन्। साथीभाइसँगको भेटघाटले मनको बोझ हल्का हुनेछ। व्यापारमा सोचेभन्दा बढी आम्दानी हुने देखिन्छ। सावधानी, आज चिसो र बासी खानेकुराबाट टाढै रहनुहोला, घाँटीमा समस्या आउन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय बिहान 10:45देखि 12:15सम्म। उपाय, आज कान्छी औँलामा पन्ना वा हरियो धागो बाँध्नु शुभ हुनेछ। ओम बुम बुधाय नमः मन्त्रको जप पनि गर्नुहोला।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि वैदेशिक यात्राको बाटो खुल्न सक्छ। खर्च अलि बढे पनि मनमा सन्तोष नै रहनेछ। आफन्तको सहयोगले गर्दा अप्ठ्यारो काम पनि सहजै बन्नेछ। समाजसेवामा रुचि बढ्नेछ र मान सम्मान मिल्नेछ। परिवारसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। सावधानी, आज अनावश्यक यात्रा नगर्नुहोला, शरीरमा थकान र कमजोरी महसुस हुन सक्छ। आजको लागि तपाईको शुभ रंग रहनेछ सेतो वा सिल्भर, शुभ दिशा उत्तर, शुभ अङ्क 2,
शुभ समय बिहान 7:45देखि 9:15सम्म। उपाय, आज शिवलिङ्गमा शुद्ध जल चढाउनुहोला। ओम चन्द्रमसे नमः मन्त्रको जप पनि गर्नुहोला।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। लामो समयदेखि रोकिएको काम आज पूरा हुनेछ। छोराछोरीको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ। आज तपाईमा निर्णय गर्ने क्षमता बढ्नेछ। ठूला लगानीकर्तासँग सहकार्य गर्ने अवसर मिल्न सक्छ। सावधानी, आज अहंकार नगर्नुहोला, नत्र नजिकका साथीहरू टाढिन सक्छन्। आजको लागि तपाईको शुभ रङ रहनेछ पहेँलो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 9:15देखि 10:45सम्म। उपाय, आज सूर्यदेवलाई तामाको लोटाबाट जल चढाउनुहोला। ओम घृणी सूर्याय नमः मन्त्रको जप पनि गर्नुहोला। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि जागिरमा बढुवा वा नयाँ पद प्राप्तिको योग छ। बाबुको सहयोगले आर्थिक समस्या समाधान हुनेछ। समाजमा तपाईको नाम र इज्जत बढ्नेछ। नयाँ व्यापार सुरु गर्नका लागि आजको दिन निकै उत्तम छ। सरकारी काममा सफलता मिल्नेछ। सावधानी, आज अरूको व्यक्तिगत मामिलामा सल्लाह नदिनुहोला, आफैलाई दोष लाग्न सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 1:45देखि 3:15सम्म। उपाय, आज साना बालिकाहरूलाई केही फलफूल दान गर्नुहोला। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः मन्त्रको जप पनि गर्नुहोला।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ। लामो दूरीको धार्मिक यात्रा हुने सम्भावना छ। गुरु र मान्यजनको आशीर्वादले काममा सफलता मिल्नेछ। पढाइमा मन जानेछ र परीक्षाको नतिजा राम्रो आउनेछ। मनमा उत्साह र उमङ्ग रहनेछ। सावधानी, आज पानीसँग सम्बन्धित काम गर्दा अलि बढी सतर्क रहनुहोला। आजको लागि तपाईको शुभ रङ्ग रहनेछ गुलाबी, शुभ दिशा दक्षिण पश्चिम, शुभ अङ्क 6, शुभ समय बिहान 11:15देखि 12:45सम्म। उपाय, आज मन्दिरमा कपूर दान गर्नुहोला।
ओम शुं शुक्राय नमः मन्त्रको जप पनि गर्नुहोला।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दिन अलि मिश्रित रहनेछ। पुराना साथीहरूसँग भेटघाट भएर मन हल्का हुनेछ। अकस्मात धन प्राप्तिको योग छ। आज नयाँ कुरा सिक्नमा रुचि बढ्नेछ। पारिवारिक विवाद सुल्झिनेछ। सावधानी, आज सवारी साधन चलाउँदा निकै सावधानी अपनाउनुहोला र बाटो काट्दा ध्यान दिनुहोला। आजको लागि तपाईको शुभ रङ्ग रहनेछ रातो, शुभ दिशा दक्षिण, शुभ अङ्क 9, शुभ समय दिउँसो 3:15देखि 4:45सम्म। उपाय, आज हनुमान चालिसाको पाठ गर्नु अति राम्रो हुनेछ। ओम ह्रीं हर्त्रे नमः मन्त्रको जप पनि गर्नुहोला। धनु राशि। आज धनु राशि हुनेहरूका लागि दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारीमा गरिएको व्यापारबाट राम्रो फाइदा मिल्नेछ। आज नयाँ मान्छेसँग मित्रता गाँसिनेछ। घरमा नयाँ सामान किन्ने योजना बन्न सक्छ। स्वास्थ्य राम्रो रहनेछ। सावधानी, आज रिसलाई नियन्त्रणमा राख्नुहोला, नत्र राम्रो भइरहेको काम बिग्रन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 8:45देखि 10:15सम्म। उपाय, आज भोका मानिसलाई खाना खुवाउनुहोला। ओम ब्रिङ बृहस्पताय नमः मन्त्रको जप पनि गर्नुहोला। मकर राशि। आज मकर राशि हुनेहरूका लागि शत्रुमाथि विजय पाउने दिन छ। अदालत वा कानुनी मामिलामा तपाईको जित हुनेछ। स्वास्थ्यमा आएका समस्याहरू बिस्तारै घटेर जानेछन्। मामा घरको तर्फबाट सहयोग र माया मिल्नेछ। काममा लगनशीलता बढ्नेछ। सावधानी, आज ऋण लिनु वा दिनु दुवै हानिकारक हुन सक्छ। लेनदेनमा विचार गर्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ कालो वा निलो, शुभ दिशा पश्चिम, शुभाङ्क 8, शुभ समय दिउँसो 1:15देखि 2:45सम्म। उपाय, आज भोका मानिसलाई खाना खुवाउनुहोला। ओम शम शनिश्चराय नमः मन्त्रको जप पनि गर्नुहोला।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूको सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। कला, साहित्य वा सङ्गीतमा रुचि हुनेहरूका लागि आजको दिन विशेष छ। प्रेम जीवनमा मधुरता छाउनेछ। आकस्मिक लाभ हुनेछ। सन्तानको खुसीले मन हर्षित हुनेछ। सावधानी, आज अरूको कुरामा लागेर आफ्नो योजना परिवर्तन नगर्नुहोला, आफैलाई घाटा हुन सक्छ। आजको लागि तपाईँको शुभ रङ रहनेछ निलो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 4, शुभ समय बिहान 10:15देखि 11:45सम्म। उपाय, आज चराचुरुङ्गीलाई अन्न वा पानी दिनुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्रको जप पनि गर्नुहोला।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि घर जग्गा सम्बन्धी काममा फाइदा हुनेछ। आमाको स्वास्थ्यमा सुधार आउनाले मन ढुक्क हुनेछ। नयाँ साथी बनाउन आजको दिन निकै राम्रो छ। आज तपाईको घरमा सुख सुविधाका वस्तुहरू थपिनेछन्। मनमा सकारात्मक सोचको विकास हुनेछ। सावधानी, आज कार्यक्षेत्रमा सहकर्मीसँग मनमुटाव हुन सक्छ। आफ्नो काममा मात्र ध्यान दिनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ सुनौलो, शुभ दिशा उत्तर, शुभ अङ्क 3, शुभ समय दिउँसो 12:45 देखि 2:15 सम्म। उपाय, आज गणेश भगवानलाई दुबो चढाउनुहोला। ओम गं गणपतये नमः मन्त्रको जप पनि गर्नुहोला। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दिनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।